तपाईँ हो? जाडो भयो है?
नहाँस्नु न कस्तो हो र।
काले माटी लगेर छोडिदिन्छु नि त, काली माटीमै छान्नु नि।
अनि तपाईँले अहिले नै ढिला हुन्छ त, कसरी ढिला हुन्छ?
हेलो एन्ड नमस्ते, welcome back to my new vlog. I hope हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। सधैँ जस्तो हजुरहरूलाई राइड भ्लग देखाउनको लागि आज पनि म निक्लिसकेको छु। आज चाहिँ मेरो एउटा राइड पनि लागिसकेको छ र उहाँलाई लिनको लागि उहाँको लोकेसनमा जाँदैछु अनि उहाँलाई पिकअप गरेर उहाँको डेस्टिनेसन देखाउँछु होइन। अनि के कस्तो हुन्छ हजुरहरूलाई भिडियोमा देखाउने नै छु। त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन। अब भिडियोतर्फ लागौँ है त। कल गर्नुहुन्छ। त्यो मान्छे यार यहाँ आउनु नि टिप्लेर। यहाँ एकजना खोइ यहाँबाट लागेको थियो, फेरि उठाउँदैन, नउठाउने नै होला, नजाने होला यो। कसरी?
कमानको लागेको थियो क्या।
होइन, कालीमाटीसम्मको लागेको छ।
ए
कल गरेँ। हेलो हजुर, खोइ कहाँ हुनुहुन्छ तपाईँ? म बाटोमा छु, तपाईँ निक्लिनु भएन।
बर्गर हाउस
बर्गर हाउस अगाडि छु, बर्गर हाउस अगाडि छु कि तपाईँ कहाँ हुनुहुन्छ भनेको। ल हुन्छ, हस्। के लाने तपाईँ?
ए जाँदैन म त।
त्यहाँबाट पाइरहेको छ बस पार्कबाट?
खाँदा खुट्टा अब घर जाने बेला भयो मेरो, उता पसल जानुपर्छ।
हो र? लाने भए लानु नि त।
कहाँ म जाँदैन कालीमाटी, मेरो ढिला भएपछि 3 बजे, अब 3 बजिसक्यो होइन, अनि ठिक्क टाइम भइसक्यो। अब म घर जानु बसेको
ए खोइ आउँदैन यार,
सटर खोल्यो भर्खर,
म पक्का पनि लाग्दैछ, म क्यान्सल हान्ने क्या?
गयो है, राम्रो रेट दियो रहेछ।
तपाईँ हो? ए फलफुल उ त्यो मार्केट होइन, फलफुल मार्केट कालीमाटी।
अनि म त आइपुग्नु होइन, डर लागेर त्यो भएर कुरिबसिरहेको
ए म चाहिँ यहाँ बसेको बसेको छु। अनि लु बस्नु,
त्यसमा त अटो पनि होला।
ल चढ्नु त, मलाई समातेर चढ्नु न।
एकछिन है, के भन्नु बाबा, के भन्नुभयो?
हजुर उहाँ पनि जाने हो?
अँ त माछा पोखरीसँग मात्रै जानु लाग्नु भयो होला।
अनि दुईजना त तान्दैन नि त, उहाँले लगिदिनुहुन्छ माछा पोखरीसम्म।
पर्दैन, हिँड्नु, गाडी आउँछ होला, गाडी जान्छ,
ए हो, जाने भए उहाँले लगिदिनुहुन्छ।
गाडीमै आउँथ्यो होला क्या।
ए हो, ल गयो ल।
कति चिसो हो त बिहान बिहान आमा।
बिहान त जाडो हुन्छ नि यहाँ।
माछा पोखरी हुँदै जाने होइन?
माछा पोखरी भन्दा पनि खोलाको बाटो जाउँ न। अनि ज्याकेट लाउनु पर्छ नि त, जाडो भयो भने मान्छेले त।
खै के थाहा, जाडो हुन्छ जस्तो लाग्थेन।
के फलफुल लिनु जानु आँट्नुभयो कि
अँ हो हो के हो?
के होइन? ए जाडो भयो?
अँ जाडो भयो मलाई त।
बिहान र बेलुका हो जाडो है?
खोइ आफू त 7-8 बजी सुतिराख्नु भएर होला, थाहै थिएन मलाई त।
ए
अझै हो कि?
ए अरू बेला जानुहुन्न थियो बिहान?
अँ नै
ए बिहान त जाडो हुन्छ नि।
खै के
हजुरहरूको चाहिँ फलफुल पसल हो?
अँ होइन, फलफुल भन्दा नि त तरकारी सबै यताउति फलफुल पनि राख्छ अलिअलि।
ए तरकारी त त्यहाँ पाउँछ र कालीमाटीमा पाउँछ, यतातिर होइन। तपाईँको त फलफुल भन्नु, फलफुल पनि लिनु जानुभएको अहिले चाहिँ?
त्यसले दुवै दुवै छ होइन, कालीमाटी बजारको हानेको आउँदै आएन, अनि त्यही भएर त्यो हानिदिएको क्या लोकेसन।
अँ अँ ए कालीमाटी तरकारी बजार चाहिँ हो?
तरकारी बजार। अँ
जाडो भयो है।
नहाँस्नु न कस्तो हो र।
बिस्तारै कुदाउँ कि साह्रो कुदाउँ? यतिकै यति कुदाउँदा हुन्छ?
ए तपाईँको इच्छा हुन्छ चलाउनु।
होइन नि, ज्यादा अब स्पिडमा झन् चिसो हुन्छ।
यति छिटो के गरेर उठ्नु भएको हौ?
हजुर।
यति छिटो कति छिटो उठ्नु भएको त भने
ए हामी पनि काममा जानुपर्छ नि त।
काममा अहिले?
अँ अँ
ए
आमामा,
अनि काममा जाने मान्छे के अनि बिहान इन्ड्राइभ गरेर राख्नु भएको त? निन्द्रा कति छिटो निन्द्रा खुलेको क्या अरू भने।
तपाईँ कति बजीसम्म सुत्नुहुन्छ र?
म 5:30 6 बजीसम्म
अँ ए अनि 5-6 बजीसम्म सुत्नुहुँदो रहेछ त अनि।
मैले आउँछु क्लास त आउनु त 6 बजीतिर, तर चाहिँ
ए क्लास अरे?
पार्लरको क्लास छ कि मेरो।
ए पार्लर क्लास पनि लिनुहुन्छ?
एकदिन माथिबाट डुलेर जाऊँ न, बालाजुबाट छिर्नुहुन्छ नि, कस्तो
ओहो, अब धेरै त्यहाँ टाढो पर्छ नि फेरि त्यो बालाजु गएर अनि यता गएर, यहाँबाट त सिधै निक्लिन्छ नि त। अनि के छ भन्नु त तपाईँको लिनुपर्ने त्यहाँ?
हेर्न पऱ्यो क्या सामान कस्तो रहेछ भनेर। अहिले
अनि म त ढिलो हुन्छ नि त त्यसरी त। अनि म्याडम फेरि त्यहाँ घुमेर अनि के
ल हिँड्नु, ल हिँड्नु, त्यसो भए हिँड्नु यतै।
तपाईँलाई काले माटी लगेर छोडिदिन्छु नि त, काली माटीमै छान्नु नि,
अनि तपाईँले अहिले नै ढिला हुन्छ त, कसरी ढिला हुन्छ?
के गर्नु कामै त्यस्तो छ।
ए
तपाईँको पनि त अब राति गएर सब्जी ल्याउनुहुन्छ होइन?
होइन होइन, मैले भन्न आँटेको कि अहिलेको लागि नै भन्न आँटेको कि भनेर नि।
ए होइन होइन, त्यहाँ गएपछि त अब त्यो तपाईँ अब त्यहाँ के अरे तरकारी छान्नुहुन्छ के गर्नुहुन्छ, टाइम त लागिहाल्छ नि त। अन्त हजुरको चाहिँ आफ्नै पसल हो कि तपाईँले चलाउनुहुन्छ?
मेरो फ्यामिली नै हुनुहुन्छ यहीँ।
ए
मलाई शनिबार भएर जानु लागेको मात्रै हो कि, लाग्न चाहिँ
डर लागेको?
शनिबार भएर जानु लागेको कि।
ए अरू बेला जानुहुन्न थियो।
अँ नै
तरकारी फलफुलबाट पनि निकै फाइदा हुन्छ होला है बिजनेस गऱ्यो भने।
त्यो कटाउन सक्यो भने ठिकै हुन्छ, अब सकेन भने त्यस्तै।
कटाउनु सकिएन भने त कुहिएर जान्छ फेरि है, अनि त्यो त लस भइहाल्यो नि सिधै फेरि। ओ my God, तपाईँलाई साह्रो जाडो भयो जस्तो छ।
हजुरलाई भएको छैन?
खासै त्यस्तो जाडो, मैले त उयो लगाएको छु नि त, दुईवटा दुई दुईवटा लुगा।
दुई दुईवटा? एउटा मात्रै देख्छु त म।
एउटा पनि देख्नु परैबाट छु। धेरै जाडो भयो भने भित्री कोट लाउँछ नि, भित्री कोट लाउने गरेको छ छैन?
भित्रको?
अँ
होइन, आज मात्रै हो, म भोलिपल्ट चलाइहाल्छु नि, आज थाहा नभएर पो त।
यस्तो भन्छ क्या, मैले भन्नु खोजेको चाहिँ सरी, भित्री कोट भनेको चाहिँ रक्सी लाउँछ अरे क्या।
अँ के भन्नु अरे?
रक्सी रक्सी क्या, रक्सी खायो भने चाहिँ तातो हुन्छ भन्छ नि त।
रक्सी? ए
आमामा कुकुरहरू के साह्रो ल, यिनीहरूले खेदाउँछ जस्तो छ है, पक्रिनु है मलाई।
होइन,
खेदाएन खेदाएन।
रक्सी त खानु पनि गरेन।
ए खानुहुन्न?
अँ नै मन पर्दैन।
धेरै चिसो भयो भने त रक्सी खान्छ भन्छ नि त, रक्सीले चाहिँ तातो आउँछ भन्छ नि त।
होइन, त्यो खाने मान्छेहरूलाई त्यस्तो लाग्छ होला क्या, खाएपछि त्यो लट्ठ हुन्छ होला अनि लाग्छ होला अनि कराउँदै हिँड्छ नि त, त्यही भएर होला क्या।
त्यो
ला चेकिङ हुँदो रहेछ नि त है कहिले नि।
अहिले त चेकिङ हुन्छ नि।
किन हो र यति राति पनि?
आज
शनिबार है?
शुक्रबार, शनिबार, शनिबार शुक्रबार, अनि त्यो प्राय बसेकै हुन्छ क्या।
होइन शनिबार हो आज।
हो
बिचरा यिनीहरूको ड्युटी नि है, गाह्रो छ।
भन्नु पो हो त, गाह्रो छ नि यिनीहरूलाई पनि। अब सेलेरी त्यति छैन हो, अब सरकारी जागिरले बच्चा बालबच्चा
अनि बिचरा त्यही भएर यिनीहरू ठग्छ होला क्या, भन्न आँटेको त्यो उयोहरू गर्छ क्या।
अलिअलि त गरिहाल्छ नि। नेपालको कुन चाहिँ कर्मचारीले राम्रो शुद्ध काम गरेको छ र भन्नु न आफै।
हो दाइ हो, अब बिचरा पत्तै लाग्दैन होला अनि।
हो नि, बालबच्चा पढाउनै सक्दैन सेलेरीले।
अन्त है, तर यताबाट अब भन्न आँटेको हरेक कुराहरू कर भने के भनेको छ कसो भने है, कति लिएको हुन्छ तर ल।
हो नि, सरकारले त हामीलाई त कति लुटिरहेको छ नि हेर्नु न।
लुटे अनुसार होइन, हामीले कर तिरे बापत हामीलाई के सुविधा छ र? केही छ भन्नु त?
केही छैन।
बाटोघाटो पनि त्यस्तै
त्यही भएर बिचरा अहिले त मान्छेहरू अब नेपालमा केटा मान्छेहरू प्रायः पाउने कमी हुन्छ कि है।
हो। सही कुरा हो।
अब केटी मान्छेहरू पनि लगभग
सबै विदेश जानेहरू छ
बिचरा खाली मुडी भने नि त गएकै हुन्छ।
हो नि। 20-25 हजार कमाउनुको लागि यहाँदेखि परिवार छोडेर हो कि होइन भन्नु त?
अँ ती धेरै भयो, ती 30-35 हजार 25 हजार हुन्छ उनीहरू
त्यो पनि अब आफूले पैसा तिरेर जान्छ यहाँबाट, हो कि होइन? ऋण गरेर। अब कन्डिसनै त्यस्तो छ देशको कन्डिसनै। पक्रिन्छ है, पक्रिन्छ। बाटो बनाइसकेपछि कमसेकम मिलाएर बनाउनु।
अनि है
यहाँ हेर्नु न, घात्राङ्ग घुत्रुङ कतारा के बाइकै बिग्रिन्छ हौ।
गाउँको जस्तो हुन्छ
हो नि। त्यो चाहिँ म्यारिड हो,
होइन?
अनम्यारिडै हो? ओ my God, कति अनि कति खट्नु भएको छ हौ। अनि लाइफमा धेरै सङ्घर्ष गर्नु हुँदो रहेछ तपाईँले।
गर्दैन, यसो बस्ने मात्रै हो कहिले कसो।
उता ब्युटी पार्लर पनि गर्दै हुनुहुन्छ अनि यता
त्यो त यति अब त्यो त आफ्नो मेरो क्लास हो नि त, त्यो त अब भर्खर सिक्दै नै छु, सिकेर मन विदेशतिर जाने कि भनेको।
ए ए सबै विदेशै जाने
अब यहाँ बसेर के गर्नु त नि,
हो। हुनु त है, कामै छैन
अब त्यो पार्लर खोल्यो केही हुँदैन, अनि बरु विदेशतिर गयो भने त अलिअलि हुन्छ।
हो, अलिअलि कमाइ हुन्छ हो, सही कुरा हो।
ए छन्जेल नभएपछि गए आयो छन्के बस्यो।
हुन्छ, तपाईँ यतिको खट्ने मान्छेले विदेशमा त धेरै गर्छ हौ, हो कि होइन भन्नु न? म मेरो विचारमा चाहिँ है, जस्तो कि तपाईँ यतिखेर यो टाइममा उठेर होइन आफ्नो काम भनेर त्यहाँदेखि यहाँ आएर होइन एउटा अनि आफ्नो बिजनेस पनि सम्हाल्दै हुनुहुन्छ अनि आफ्नो उयो पनि गर्दै हुनुहुन्छ भने त्यही ठुलो कुरो हो क्या। यतिको तपाईँ जस्तो मान्छे चाहिँ जानुभयो भने चाहिँ केही चाहिँ गर्नुहुन्छ तपाईँले चाहिँ।
खै के गर्ने होला र दाइ, फर्के त केही भएको छैन।
गर्नुहुन्छ नि धेरै। अब यस्तो हो, टाइम आएपछि पो हुन्छ त, टाइम नआइकन त कसको हुन्छ र? कसैको पनि हुँदैन नि।
बिस्तारै कोसिस गर्दैछु, अब के हुन्छ हेरौँ।
हो, कोसिस राम्रो होस् हजुरको, चाँडो भिसा लागोस्। यता पो बजार लागेछ कि क्या हो?
हजुर
यता पो चोकतिर पो बजार लागेछ कि क्या हो?
लाग्छ नि, कस्तो रमाइलो हुन्छ अहिले त। अझ यतातिर
यहीँबाट लानु दिँदैन? दिन्छ।
के अप्ठ्यारो होला नि त यता लानु।
तपाईँलाई उतै माथिसम्म पुऱ्याउनु पर्छ है,
अँ
यतैबाट लैजाउँ। रुल्स फलो गरौँ न है।
क्युआर गरिदिन्छु ल।
ए हुन्छ। कति पो आएको थियो? मैले चाहिँ उहाँलाई छोडिसकेको छु अनि म चाहिँ फर्किरहेको छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन, सानो कमेन्ट गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा लिन्छु। हस् त नमस्ते।